हेलो अनि welcome to football टकमा। के तपाईँलाई थाहा छ आर्सनलले किन यो red with white sleeve jersey नै लाउँछ एज अ होम किट? अब यसको लागि चाहिँ हामी आर्सनलको हिस्ट्रीमा जानुपर्ने हुन्छ। Arsenal team was not used to be a superstar club, किनभने आर्सनलको क्लबको करियर सुरु चाहिँ स्क्रचबाट भएको थियो। यो टिम चाहिँ एउटा फ्याक्ट्री वर्करबाट चाहिँ सुरु भएको हो। त्यो टाइममा चाहिँ एउटा फ्याक्ट्री वर्करहरूले चाहिँ एउटा फुटबल टिम बनाउने डिसाइड गर्छ। उनीहरूसँग चाहिँ प्रपर फुटबल प्लेइङ ग्राउन्ड पनि थिएन, but they have a passion to play football। अनि लिजर टाइममा चाहिँ they play football with small क्लबहरूसँग र स्कुलको टिमहरूसँग खेल्ने गर्थ्यो र उनीहरूले चाहिँ आफ्नो टिमको नाम चाहिँ वुलविच आर्सनल भनेर राखेको थियो र यसरी चाहिँ 1886मा चाहिँ वुलविच आर्सनलको जन्म भएको थियो। अनि त्यो टिमले चाहिँ इङ्ग्लिस क्लबको धुरन्धर क्लबहरूलाई चाहिँ टक्कर दिने गरेको थियो। यो वुलविच आर्सनलको पर्फर्मेन्स धेरै राम्रो हुँदै गएको थियो, but they don't have a proper jersey। अनि they were very much impressed by the Nottingham Forest jersey। अनि त्यही भएर रेड कलर चाहिँ इन्ट्रोड्युस आर्सनलको चाहिँ नटिङह्याम फरेस्टको जर्सीबाटै भएको भन्ने छ। यो हिस्ट्रीको खोतल्दै जाँदाखेरि चाहिँ नटिङह्याम फरेस्टको प्लेयरहरूले चाहिँ आर्सनललाई चाहिँ एक सेट जर्सी दिएको थियो र जर्सी बनाउने कपडा चाहिँ दिएको थियो र रेड कलरको कपडाको बन्डल। अनि बट आर्सनल टिमले चाहिँ त्यो जर्सी किन्ने त्यस्तो फाइनेन्सियल्ली स्ट्रङ थिएन। अनि त्यही कारणले चाहिँ प्लेयर र वर्करहरू मिलेर नै जर्सी बनाएर चाहिँ एउटा आर्सनलको टिम जर्सी बनाएर चाहिँ खेल्ने गर्थ्यो अरे। अनि यसरी चाहिँ एउटा आर्सनलको चाहिँ फ्ल्याट खालको डार्क रेड कलरको जर्सीमा चाहिँ आर्सनलले चाहिँ फुटबलहरू खेल्ने गर्थ्यो वुलविच आर्सनलले। र आर्सनलको फुटबल पर्फर्मेन्स चाहिँ धेरै राम्रो थियो र धेरै क्लबहरूलाई टक्कर दिने खालको पर्फर्मेन्स थियो र यसरी चाहिँ वुलविच आर्सनलको प्रोग्रेस हुँदै गएको थियो। र यो देखेर चाहिँ त्यो बेलाको इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गरेर चाहिँ फाइनल्ली 1913मा चाहिँ हाइबरी स्टेडियमको जन्म भएको थियो र आर्सनलको होम ग्राउन्ड चाहिँ हाइबरी ग्राउन्ड चाहिँ 6 सेप्टेम्बर 1913मा चाहिँ अफिसियल्ली लन्च भएको थियो। र त्यसपछि वुलविच आर्सनलले चाहिँ एज अ आर्सनल त्यो होम ग्राउन्डबाट फुटबल खेल्न सुरु गरे। आफ्नो स्टार्टिङ इङ्ग्लिस प्रिमियर लिगमा चाहिँ फर्स्ट डिभिजन लिग पनि खेल्न थाले। 1925मा चाहिँ जब हर्बर्ट च्यापम्यानले चाहिँ एज अ म्यानेजर आफ्नो करियर, आफ्नो रेस्पोन्सिबिलिटी सम्हाले, त्यसपछि चाहिँ he has change the Arsenal football, English football playing style। धेरै कुरा चेन्जेसहरू चाहिँ हर्बर्ट च्यापम्यानले ल्याएको भन्छ। हर्बर्ट च्यापम्यानले चाहिँ हाइबरी स्टेडियममा धेरै कुरा रिनोभेट गर्न लगाए, फ्लोडेड लाइट इन्ट्रोड्युस गराए र जर्सीमा पनि केही चेन्जेसहरू चाहिँ च्यापम्यान नै ल्याएको थियो। बट 1930मा आएर चाहिँ व्हाइट स्लिभ र रेड कलरको जर्सी चाहिँ इन्ट्रोड्युस भएको हो। अनि हर्बर्ट च्यापम्यान चाहिँ influence by one veteran cartoonist Tom Webster। Tom वेबस्टरसँग चाहिँ एक दिन चाहिँ हर्बर्ट च्यापम्यान चाहिँ गल्फ खेल्न गएको थियो र हर्बर्ट च्यापम्यानले चाहिँ व्हाइट स्लिभ भएको चाहिँ गल्फ ड्रेस लगाएर आएको थियो। अनि त्यो ड्रेसले गर्दा चाहिँ ऊ धेरै इन्फ्लुएन्स भएको थियो। अनि त्यसपछि चाहिँ आर्सनलको जर्सीमा पनि चेन्जेस चाहिँ हर्बर्ट च्यापम्यान नै ल्याएको थियो। बिफोर that त्यो डार्क कलरको मरुन जर्सी लगाउँदाखेरि प्लेयरहरू चाहिँ अलिक इन्भिजिबल भयो जस्तो, डिस्टिङ्क्ट नभएको, अलिकति छुट्याउन गाह्रो हुने र फुटबल खेल्दाखेरि अलिकति यो जर्सीको कलरले प्रब्लमहरू थिए। त्यसलाई चाहिँ करेक्सन गर्नलाई चाहिँ व्हाइट स्लिभ चाहिँ इन्ट्रोड्युस चाहिँ हर्बर्ट च्यापम्यानले गराएको थियो र जर्सी नम्बरिङ पनि हर्बर्ट च्यापम्यानले गराएको भन्ने हिस्ट्रीमा लेखिएको छ। हर्बर्ट च्यापम्यानको इरामा चाहिँ आर्सनलले फुल्ली डोमिनेट गरेको थियो 1930sतिर। त्यो बेला आर्सनलले डबलहरू गरेको थियो र फर्स्ट डिभिजन टाइटलहरू धेरै जितेको थियो। एउटा डोमिनेटिङ क्लब जस्तै थियो त्यो टाइममा आर्सनल। र त्यसपछि चाहिँ यो गनर्सको गन लोगो चाहिँ 1970मा इन्ट्रोड्युस भएको थियो जर्सीमा। र यसरी चाहिँ अनि 1930 पछि व्हाइट स्लिभ र यो रेड जर्सी कन्टिन्युटी अहिलेसम्म पनि छ र यो जर्सीको लिगेसी चाहिँ 1930 पछि अहिलेसम्म कन्टिन्यू नै छ, किनभने यो जर्सीको इन्ट्रोडक्सन पछि आर्सनलको प्लेइङ स्टाइल, आर्सनलको डोमिनेन्स सुरु भएको थियो।
र त्यही लिगेसीलाई फलो गर्दै आर्सनलले अहिलेसम्म पनि व्हाइट स्लिभ र यो रेड जर्सीलाई कन्टिन्युटी दिएको छ। हामीले जहिले पनि रेड एन्ड व्हाइट जर्सी कुनै देख्यो भने हामी आर्सनलको जर्सीलाई सम्झन्छौँ र त्यो टाइमको लिगेसी र अहिलेको Arsenal is because of all this history and the team hard work. That's why I support Arsenal. Good luck.